ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ मानव जीवनमा हार्मोनको खेल र आत्माको सम्बन्ध। प्रेरणादायी आध्यात्मिक प्रवचन। मानव जीवनमा देखिने 80% भावनात्मक उतार चढाव हार्मोनको खेल हो, तर जीवनको वास्तविक चालक आत्मा हो। हामी सबैले अनुभव गरेका छौँ, कहिले मन खुसी, कहिले उदास, कहिले रिस, कहिले डर। धेरैजसो यस्तो प्रतिक्रियाको मूल कारण हार्मोनहरू हुन्छन्। डोपामिनले चाहना चलाउँछ, सेरोटोनिनले शान्ति दिन्छ, एड्रेनालिनले डर उत्पन्न गर्छ, अक्सिटोसिनले प्रेम जगाउँछ र कर्टिसोलले तनाव बढाउँछ। शरीर हार्मोनले चल्दैमा जीवन पनि हार्मोनले चल्छ भन्ने होइन। हार्मोन भनेको शरीरका केमिकल मेसेन्जर मात्र हुन्, तर जीवनको वास्तविक स्वामी चाहिँ आत्मा हो। जसरी गाडी पेट्रोलले चल्छ, तर गाडी कसले हाँक्छ? चालकले। त्यसै गरी शरीर हार्मोनले काम गर्छ, तर शरीरलाई कसले दिशा दिन्छ? आत्माले। आत्मा भनेको त्यो साक्षी शक्ति हो जसले रिस उठेको पनि देख्छ, डर परेको पनि देख्छ, राम्रो नराम्रो प्रतिक्रिया आउँदा पनि म यस होइन भनेर आफैलाई अलग राख्न सक्छ। यही चेतनाको अवस्था नै आध्यात्मिकता हो। हार्मोन मनलाई हल्लाउन सक्छ, तर आत्मा जागेको छ भने मनलाई स्थिर राख्न सक्छ। आत्मा निन्द्रामा पऱ्यो भने हार्मोनले मालिक झैँ शासन गर्छन्। आत्मा जाग्यो भने हार्मोन दास झैँ अनुशासित हुन्छन्। त्यसैले शास्त्र र योगको सार यही छ, मनलाई शान्त बनाएर शरीरका प्रतिक्रियामाथि आत्माको नेतृत्व स्थापित गर्नु। के गर्ने? 5 मिनेट ध्यान, 5 मिनेट गहिरो श्वास प्रश्वास र कृतज्ञता जनाउने र सकारात्मक सङ्गति गर्ने। यी साधनाले कोर्टिसोल घट्छ, सेरोटोनिन बढ्छ, अक्सिटोसिन प्रवाहित हुन्छ र मन, हार्मोन, आत्मा तिनै एकै दिशामा मिलेर चल्छन्। अन्त्यमा हार्मोनहरू बदलिन्छन्, तर आत्मा कहिल्यै बदलिँदैन। हार्मोनले मन हलाउँछ, तर आत्मा जाग्यो भने मनलाई, शरीरलाई, जीवनलाई सबैलाई दिशा दिन सक्छ। यसैले सम्झनुहोस्, जीवन हार्मोनको खेल होइन, आत्माको यात्रा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।